धन्यवाद भएको होस् सबैजनालाई जय मसीह। आज हाम्रो बिचमा हुनुहुन्छ सुर्खेतबाट अनिल पुन र उहाँले चाहिँ विगतका केही समयदेखि, केही वर्षदेखि चाहिँ अभिषेकको बारेमा, एनोइन्टिङको बारेमा चाहिँ रिसर्च गर्दै आइराख्नु भएको थियो र आज उहाँसँग एकदमै बिजी सेड्युलबाट मैले उहाँसँग केही समय मागेको छु कि अभिषेक भनेको के हो, हामीले चाहिँ एनोइन्टिङले चाहिँ कसरी हाम्रो जीवनमा प्रभाव पार्छ, त्यो कुराको बारेमा हामी चाहिँ चर्चा गर्नेछौँ र म आज यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हुन्छ, आज हामीले चाहिँ मैले त आफ्नो दर्शकहरूलाई भनिसकेको छु कि एनोइन्टिङको बारेमा हामी सल्लाह गर्नेछौँ। विगतका केही वर्षदेखि तपाईँले चाहिँ एनोइन्टिङको बारेमा, अभिषेकको बारेमा चाहिँ तपाईँले चर्चा परिचर्चा गर्दै आइराख्नु भएको छ, रिसर्च गर्दै आइराख्नु भएको छ। तपाईँले चाहिँ त्यो रिसर्च गर्दाखेरि अभिषेक भनेको के हो अनि तपाईँले चाहिँ आज त्यो कुरालाई प्रश्न पारिदिनुहोस् न, तपाईँले कसरी के कुराहरू पाउनु भएको छ, अभिषेक भनेको के रहेछ?
धन्यवाद यो समयको लागि। मलाई अभिषेक चाहिँ एकदमै मनपर्ने विषय हो। जब मैले बाइबलमा परमेश्वरले अभिषेक गरेर मानिसहरूलाई अलौकिक तरिकाले चलाउनु भएको देखेँ, तब मलाई जिज्ञासा जाग्यो कि अभिषेकमा त्यस्तो रहस्य के छ भनेर मैले खोजी गर्ने प्रयास गरेँ। परमेश्वरले शमूएललाई भन्नुभयो दाउदलाई राजाको लागि अभिषेक गर। अनि मोसालाई भन्नुभयो हारुन र उसका छोराहरूलाई अभिषेक गरेर पुजारी पदमा नियुक्त गर। यसरी हेर्दा अभिषेक परमेश्वरले आफ्नो सेवामा छनौट गर्ने एउटा तरिका, आफ्नो सेवामा नियुक्त गर्ने एउटा तरिका हो। परमेश्वरले अभिषेक गरेर राजा, न्यायकर्ता, पुजारी र अगमवक्तालाई अभिषेक गर्नुभएको छ। जब परमेश्वरले अभिषेक गर्नुहुन्छ तब अधिकार र शक्ति पनि दिनुहुन्छ। जब परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो, दाउदलाई उहाँले राजा पनि बनाउनु भयो, राजाको अधिकार पनि दिनुभयो र त्यो राज्यलाई सञ्चालन गर्ने, राज्यलाई बचाउन सक्ने त्यो शक्ति, त्यो सामर्थ्य पनि परमेश्वरले दिनुभयो। त्यो शक्ति, त्यो सामर्थ्य कसरी प्राप्त भयो त भन्दाखेरि अभिषेकले पवित्र आत्माको प्रकटीकरणलाई जनाउँदछ। येशूले भन्नुभयो, परमप्रभुको आत्मा ममाथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ। अनि शमूएलले दाउदलाई अभिषेक गर्न बित्तिकै पवित्र आत्मा दाउदमा ओर्लनु भयो। अभिषेकले पवित्र आत्माको कामलाई नै जनाउँदछ। प्रेरित 1:8 येशूले भन्नुभयो, पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ। शक्ति भनेको ग्रिक भाषाबाट आएको हो, जसको अर्थ ग्रिक भाषाको डुनामिसबाट आएको हो, जसको अर्थ काम गर्न सक्ने क्षमता भन्ने बुझिन्छ। जब परमेश्वरले पास्टरको लागि अभिषेक गर्नुहुन्छ कसैलाई, अनि त्यो पास्टर चलाउन सक्ने क्षमता, ज्ञान, बुद्धि उहाँले दिनुहुन्छ। जब परमेश्वरले कसैलाई शिक्षकको लागि अभिषेक गर्नुहुन्छ तब उसलाई रहस्यका कुराहरू प्रकट गर्ने त्यो शक्ति, बुद्धि दिनुहुन्छ। जब कसैलाई उहाँले चङ्गाइको लागि अभिषेक गर्नुहुन्छ तब उहाँले उसबाट अचम्मका काम गर्नुहुन्छ। वास्तवमा परमेश्वरले हामी सबैलाई सेवाको लागि बोलाउनु भएको हो, सबैले हामी सबै सेवा गर्न सक्छौँ, तर कसैलाई परमेश्वरले त्यही सेवाको लागि अभिषेक गर्नुभएको हुन्छ अनि त्योद्वारा उहाँले काम गर्नुहुन्छ।
मैले यो अभिषेकको बारेमा चाहिँ धेरै रिसर्च त गर्न भ्याएको छैन, किन भन्दाखेरि मलाई लाग्ने एकदम हार्ड टपिक मध्ये एउटा टपिक चाहिँ अभिषेक हो कि एनोइन्टिङ भनेको एकदमै मैले धेरै भिडियोहरू हेर्दै गर्दा, धेरै कुराहरू पढ्दै गर्दा चाहिँ धेरै ठाउँमा तेलले चाहिँ तेल खन्याएर अभिषेक गर्ने गरेको मैले देखेको छु। कुनै पनि चर्चको पास्टर्सलाई चाहिँ अभिषेक गर्दै गर्दा या होइन धेरै कुराहरूमा चाहिँ त्यसरी गरेको छ। हामीले पुरानो करारमा पनि हेर्छौँ भनेपछि अभिषेक गर्दाखेरिमा चाहिँ तपाईँले भन्नुभयो कि के अरे दाउदलाई पनि राजामा अभिषेक गर्दाखेरि होइन परमेश्वरको आत्मा त्यहाँ आएको छ होइन। अनि त्यसपछि तपाईँको एउटा किसान एलिसा पनि तपाईँको पछि गएर अगमवक्ता भएको छ होइन। अनि त्यसै गरी हेर्दाखेरिमा चाहिँ अरू कुराहरू हेर्दाखेरि चाहिँ परमेश्वरले पहिला चाहिँ फरक तरिकाले अभिषेक गर्नुहुन्थ्यो भने नयाँ करारमा आएर चाहिँ अलिकति फरक तरिकाले पवित्र आत्माद्वारा अभिषेक गर्नुभएको छ होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो कुरालाई अहिले हामीले पछ्याउँदाखेरिमा, त्यो कुरालाई अहिले हामीले लिँदाखेरिमा चाहिँ हामीले चाहिँ अभिषेकलाई कसरी अभ्यास गर्न सक्छौँ भन्ने कुरा तपाईँलाई के छ?
सर्वप्रथम त हामीले परमेश्वरको बोलावटलाई पहिचान गर्न सक्नुपर्दछ।
यस।
जब व्यक्तिको जीवनमा परमेश्वरको बोलावटलाई पहिचान गरेर अभिषेक गरिन्छ तब अभिषेक त्यहाँ प्रवाहित हुन्छ। यदि तपाईँको पास्टरको बोलावट छ भने पास्टरको लागि अभिषेक गर्दाखेरि त्यहाँ अभिषेक बन्छ। यदि कसैलाई वर्सिपको बोलावट छ भने वर्सिपकै लागि अभिषेक गर्दा त्यहाँ अभिषेक प्रवाहित हुन्छ। तर यदि नातागोता अथवा अल्पमत र बहुमतको प्रयोग गरेर कसैलाई अभिषेक गरियो भने त्यो एउटा धार्मिक विधिको रूपमा मात्र हुन्छ। शमूएलले परमेश्वरको वचन अनुसार अभिषेक गरेको कारणले गर्दाखेरि दाउद राजा बने। यदि शमूएलले आफ्नै इच्छाले राजा अभिषेक गरेको भए त्यो अभिषेक एउटा विधिको रूपमा मात्र हुने थियो। तर शमूएलले परमेश्वरको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार अभिषेक गरेको कारणले गर्दाखेरि अभिषेक दाउदमा प्रवाह भयो।
प्रभाव भयो। यसो तपाईँले भन्ने कुरा कस्तो राम्रो कि छर्लङ्ग पारेर तपाईँले भन्नुभयो। मलाई एकदमै कस्तो कि एकदमै छर्लङ्ग भयो जस्तो लाग्यो। परमेश्वरले कुनै कुराको लागि बोलाउनु भएको छ, एनोइन्ट गर्नुभएको छ, अभिषेक गर्नुभएको छ भनेपछि त्यही कुरामा लाग्दा नै राम्रो होइन, त्यही कुरामा लागेर अगाडि बढ्दा नै राम्रो।
हो।
अनि त्यही कुरामा लागेर अगाडि बढ्यो भने त्यो मान्छे चाहिँ अगाडि बढ्दै गयो भने परमेश्वरको काम राम्रो हुँदै जाने भयो र सक्सेस हुँदै जाने भयो भनौँ न है। मलाई चाहिँ गिटार बजाएर प्रभुको महिमा गर्ने एनोइन्टिङ छ भने मैले चाहिँ के अरे एज अ प्रिचरको काम गर्नु पऱ्यो भने म जहाँसम्म प्रिचर गर्न सकुला, तर त्यति जति हुनुपर्ने त्यति नहुन सकौँला म चाहिँ, किनभने मेरो वरदान चाहिँ गिटारमा छ। त्यस्तै इक्जाम्पल, एउटा उदाहरणको लागि होइन, प्रभुले मलाई चाहिँ सेवकाईको क्षेत्रमा कुन सेवकाईको क्षेत्रमा पठाउनु भएको छ त्यो हामीले बुझ्न आवश्यक छ।
हो।
त्यसपछि बल्ल हामीले त्यही काममा अगाडि बढ्यौँ, त्यही एनोइन्टिङ, त्यही अभिषेकलाई पाएर अगाडि बढ्यौँ भने हामी राजा त्यही गोठालो एउटा दाउद, गोठालो दाउद चाहिँ होइन तपाईँको राजा बने चाहिँ होइन, एउटा किसान एलिसा चाहिँ अगमवक्ता बने चाहिँ है, मान्छेहरू पनि त्यसरी अभिषिक्त भएपछि त्यो हुनेछ। र तपाईँले चाहिँ यो अभिषेकलाई हामीले कसरी प्राप्त गर्न सक्छौँ तपाईँको चाहिँ?
अभिषेक धार्मिक क्रियाकलापबाट प्राप्त गर्न सकिँदैन। अभिषेक परमेश्वरसँग घनिष्ठ सम्बन्धबाट आउँदछ। अभिषेक ती व्यक्तिहरूको लागि हो जो परमेश्वरको निम्ति भोकाएका अनि तिर्खाएका छन्। येशूले भन्नुभयो, कोही तिर्खायो भने म कहाँ आओस् अनि त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू निस्कनेछन्। उहाँले पवित्र आत्माको बारेमा नै बताउनु भएको हो। हामीले निरन्तर प्रार्थना, उपवास, घन्टौँ समयसम्म एकान्त समय, घनिष्ठ समय उहाँसँग समय बिताएर उहाँसँगको सम्बन्धलाई घनिष्ठ सम्बन्ध स्थापित गरेर हामी अभिषेक प्राप्त गर्न सक्दछौँ।
अभिषेकलाई हामीले चाहिँ परमेश्वरसँगको नजिकको सम्बन्ध भयो भने त्यसरी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
हो।
अनि अहिलेको समयमा हामीले हेर्छौँ भनेपछि अभिषेकमा चल्दाखेरिमा चाहिँ हामीले चाहिँ कस्ता कस्ता प्रकारका सकारात्मक कुराहरू, चुनौतीहरू कस्ता प्रकारका आउँछन्, तपाईँले केही कुराहरू भन्न चाहनुहुन्छ?
म सकारात्मक पक्षको बारेमा, अभिषेकमा चल्दै गर्दाखेरिको सकारात्मक पक्षको बारेमा भन्नेछु। जब परमेश्वरले कसैलाई अभिषेक गर्नुहुन्छ, जब परमेश्वरले कसैलाई बोलाउनुहुन्छ, तब हामी निर्धक्क भएर पछ्याउन सक्छौँ।
Yes.
जस्तै येशूले पत्रुसलाई बोलाउनु भयो अनि उनले आफ्नो पेसा छोडेर येशूलाई पछ्याए, किनभने उनले विश्वास गरे कि जुन येशूले बोलाउनु भयो उहाँसँग आफ्नो प्रतिज्ञा पुरा गर्न सक्ने क्षमता छ, आफूले काम गर्न सक्ने क्षमता छ भनेर उनले विश्वास गरे।
Yes. Yes.
अनि परमेश्वरसँग त्यो क्षमता हुन्छ। उहाँले नसक्ने काम गर्नुहुन्न, नसक्ने कुरा गर्नुहुन्न, उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गरेरै छोड्नुहुन्छ। परमेश्वरले योसेफलाई सपनाद्वारा बोलाउनु भयो र मिश्रको प्रधानमन्त्री बनाएरै छोड्नुभयो। यदि परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ भने, होइन, यदि अभिषेक छ भने, परमेश्वरले तपाईँलाई बोलाउनु भयो भने हामी निर्धक्क भएर अगाडि बढ्न सक्छौँ, किनभने उहाँले योजना बनाएर बोलाउनुहुन्छ र त्यो ठाउँमा उहाँले पुर्याएरै छोड्नुहुन्छ। त्यसरी हामी सकारात्मक पक्ष हो, उहाँको अभिषेकमा चल्दै गर्दाखेरि सेवाहरू फलदायी हुन्छ। अनि चुनौतीहरू पनि छ। फेरि परमेश्वरले येशूलाई प्रिय पुत्र भन्नुभयो, मिसनको लागि अभिषेक गर्नुभयो, तर पवित्र आत्माले उहाँलाई उजाड स्थानमा लानुभयो।
हजुर।
योसेफलाई परमेश्वरले मिश्रको प्रधानमन्त्रीको लागि अभिषेक गर्नुभयो, तर त्यो खाडलको तितो अनुभव, जेलको तितो अनुभव भोग्नु पर्यो। हामीले परमेश्वरको अभिषेकमा चल्दै गर्दाखेरि हामीले अन्जानमा पाइला चाल्नुपर्ने हुन्छ। अनि हामीलाई उता के हुन्छ त्यो थाहा हुँदैन, हामीले त्यो विश्वासका पाइला चाल्नुपर्ने हुन्छ। अनि अभिषेकमा चल्दै गर्दाखेरि हामीले त्यो आगोबाट भएर जान तयार हुनुपर्दछ। तर हामीले के बुझ्नुपर्छ भने जसरी योसेफ खाडलमा पर्दा पनि योसेफ परमेश्वरको साथमा हुनुहुन्थ्यो, योसेफ जेलमा पर्दा पनि परमेश्वरको साथमा हुनुहुन्थ्यो। चुनौतीहरू छ, कठिनाइहरू छ, सङ्घर्षहरू छ, तर पनि परमेश्वरले हाम्रो साथमा हुनुहुन्छ हरेक परिस्थितिमा, अभिषेकमा।
कति राम्रो कुरा तपाईँले भन्नुभयो। चुनौतीहरू चाहिँ 100% नै छ है, यसमा छ।
छ।
चुनौती चाहिँ आउने नै हो। परमेश्वरको कामलाई पक्रेर है, अब त्यो उहाँको अभिषेक त भएको जनले चाहिँ एउटा चुनौती चाहिँ हुनै पर्छ। अनि तपाईँले त्यो भन्दै गर्दा मलाई चाहिँ कस्तो एउटा दानियलको कस्तो याद आयो क्या, कस्तो राम्रो। दानियललाई चाहिँ त्यो प्रार्थना नगर्नु भनेको थियो, तर पनि त्यसले प्रार्थना गरेको है, उहाँले प्रार्थना गर्नुभयो। अनि त्यहाँको तपाईँ सबै त्यो स्टोरी थाहा नै छ। प्रार्थना नगर्नु भनेर उसले घोषणा गरेको थियो, तर उसले दिनमा 3 पल्टभन्दा बढी प्रार्थना गर्थ्यो। अनि गर्दाखेरि म चाहिँ सिंहको खोरमा फाल्यो कि उसलाई त लास्टमा गएर है। सिंहको खोरमा फाल्दाखेरि पनि चाहिँ उसलाई चाहिँ त्यस्तो कति दिनदेखि पकाएका सिंहहरूले पनि खाएनन् कि उसलाई। प्रभुले उनीहरूको मुख बन्द गरिदिनु भयो भनेको छ है। अनि त्यो भएको हुनाले तर जसले चाहिँ त्यो चुक्लीहरू लगाएर दानियललाई फसाएका थिए, तिनीहरू चाहिँ त्यो सिंहको खोरभित्र जानुभन्दा पहिले त्यो गेटैमा तिनीहरूको चाहिँ हड्डी पनि कर्राइ कुरुङ पारेर खायो भन्ने पनि छ है। अनि त्यो भएको हुनाले चाहिँ चुनौती चाहिँ आउँछ है, चुनौती चाहिँ 100% आउँछ।
चुनौती आउँछ।
तर पनि चुनौती आए तापनि अभिषेक भएको जनले चाहिँ मैले चाहिँ के अरे प्रभुको सेवकाई गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ, किनकि म चाहिँ एउटा एनोइन्टेड भएको व्यक्ति हो भनेर, यदि परमेश्वरबाट त्यस्तो भएको व्यक्ति हुँ, पवित्र आत्माद्वारा भएको व्यक्ति हुँ भनेर यदि त्यो लाग्यो भने 100% अगाडि बढ्नेछ र सक्सेसफुल पनि हुन्छ। अनि जाँदा जाँदै तपाईँले छोटो अभिषेकको बारेमा साधारणतया बुझ्ने हिसाबले तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई?
म के भन्न चाहन्छु भने हामी सबैलाई परमेश्वरले बोलाउनु भएको छ, चुन्नु भएको छ, अभिषेक गर्नुभएको छ। तर आफ्नो अभिषेक के हो, बोलावट के हो, अनि त्यो बोलावट परमेश्वरमा रहेर गर्दाखेरि, परमेश्वरमा रहेर त्यो बोलावट अनुसार चल्नु नै अभिषेक हो। अब येशूले भन्नुभयो, तिमीहरू ममा रहो र म तिमीहरूमा रहनेछु। अभिषेकले परमेश्वरको उपस्थितिलाई जनाउँदछ। परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरसँग रहेर काम गर्ने, परमेश्वरमा भरोसा गरेर सेवा गर्नु नै त्यो नै परमेश्वरको अभिषेक हो।
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँले एकदमै छर्लङ्ग पारिकन पुरानो करारमा के लेखिएको छ, अभिषेकको बारेमा नयाँ करारमा के लेखिएको छ, कति मिठो तरिकाले एउटा हामीले बुझ्ने हिसाबले सरल तरिकाले भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म आदरणीय हाम्रो दर्शकहरूलाई पनि भन्न चाहन्छु, एनोइन्टिङको बारेमा तपाईँहरूले केही कुराहरू बुझ्नु भएको छ, तपाईँहरूलाई केही कुरा मनमा लागेको छ भने कृपया कमेन्ट गर्नुहोला, ताकि हामीले पनि सिक्ने मौका पाउन सकौँ। र अहिले हामीहरू चाहिँ सिक्ने क्रममै छौँ है। त्यो भएको कारणले उहाँलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले सोधेको क्वेसनहरूको पनि हामी प्रतिक्रिया दिने नै छौँ। अनि त्यो भएको कारणले आजको यस कुरालाई हामी यहीँ राख्नेछौँ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।